विशेष गरी के भन्छ भने नेपालबाट जापान आउन खोजिराखेका
स्टुडेन्टहरूलाई पनि कति कुराहरू
तपाईँहरूलाई नि केही नयाँ कुराहरू सिक्नुहुन्छ, त्यसैले सपोर्ट गरिदिनु होला है त।
सिक्नुहुन्छ।
एकदम रमाइलो भयो।
सुटुक्क जाने सुटुक्क आउने।
त्यही त नि। हेर न मेरो
इन्टरभ्यू लिनु पऱ्यो नि त अनि। घर गएको कस्तो के भयो, सुटुक्क आयो भन्नु पऱ्यो नि।
जापान भनेको जस नेपाल चाहिँ नभएर जापान होइन, यहाँ चाहिँ छुट्टै किसिमको रुलहरू मेन कुरा जापानमा नेपालमा जस्तो छैन रुल, मामहरू गर्नु
हो, त्यही त नि। छैन, अनि हो त्यही भएर भने त नि। अनि Everyone, welcome to my vlog. स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ म स्कुल जानेछु गएको धेरै एक महिना पछाडि, किनभने हाम्रो यो समर भ्याकेसन थियो होइन, त्यो सकेर आज जाँदैछु। अब यो बिदा बसेपछि जानु कस्तो अप्ठ्यारो लाग्ने रहेछ कि धेरै पछाडि अलिकति अल्छी लाग्ने जस्तो हुने रहेछ क्या। अब बिदा बस्दा बस्दाको आनन्द रमाइलो भइरहेको थियो। अब आजबाट फेरि पुनः पुरानै दिनचर्या सुरु हुन्छ, काम स्कुल काम स्कुल काम। त्यही भएर आजबाट जानेछु गाइज। हेर्नुहोस् कि कस्तो हुन्छ हाम्रो साथीहरू। र म एन्नी पनि फेल भइसकेको छु भन्न चाहन्छु यहीँबाट, यही ब्लग मार्फत सम्पूर्णमा। किनभने हाम्रो रिजल्ट आइसकेको छ, रिजल्ट होइन मेरो ठ्याक्कै 10 11 12 नम्बर 11 नम्बरले पुगेन होइन, त्यही हो 11 नम्बरले नपुगेर म एन्नी पनि फेल भयो, फेरि अर्कोपल्ट दिनुपर्ने हुन्छ। त्यसरी हेर्नुहोस् गाइस, अब के कसो हुन्छ तपाईँलाई म अपडेट गर्दै गर्नेछु। ट्रेन स्टेसन पुग्न लाग्यो। यस्तो छ बिहानको एकदम कुल वेदरमा जाँदैछु म। सबैजना हतार हतारमा छन् ट्रेन छुट्ने कुरामा। अब यहाँ जाँदैछु गाइस पुग्न लागि। यस्तो राम्रो राम्रो जापानिज बहिनीहरू हुनुहुन्छ है त। यो दिखेको छ चाइनिज बहिनीहरूले बोजूहरूले। ओइ ट्रेन यस्तै गर्मी छ, अप्प बनायो यार। अप्प कहीँबाट हावा आउँदैन, के खालको हावा नआएपछि त कस्तै गर्मी हुन्छ। ट्रेनको पर्खाइमा छु। जाने क्रम जारी छ। जानेछु गाइस। गएको जा ए ब्याङ्क त ठिक्कै हुन्छ 3 मिनट। बहिनी निर्मला बहिनी कस्तो भयो समर भ्याकेसन?
कस्तो बिदा, कहीँ पनि गएन म त।
कहीँ गएन?
काम घर काम घर।
म त दुई तिनचोटि गएँ ओसाका।
ओसाका जानुभयो?
एकचोटि त्यो अर्को भाइले फोन किन्यो भनेर गएँ। एकचोटि अस्ति सिम भेरिफाई गर्न गएँ।
ए।
त्यही हो।
घाम पो लाग्यो।
लास्टै घाम छ।
अब चाहिँ अलिअलि शीतल हुँदै जान्छ कि होइन।
यो गाडी कहाँ जाने हो? यस्तो छ गाइस। मन्दिर फेल भएर भन्दै थियो मलाई, रक्सी खाएर बस्यो भने जस्तै।
के हो?
के हो मान्छे कता हो?
सुरुदेखि लेट आउने, छिटो हिँड।
के छ हालखबर?
के छ अनि?
आरामै हुन्छ?
एकदम ल।
अब निर्मलजीको के छ हालखबर?
एकदम ठिक।
हात मिलाउनु न हो।
स्वागत छ मेरो ब्लगमा।
एकदम धन्यवाद सर, तपाईँको भ्लगमा म आइराख्नु पाउँदा मलाई नै आफूलाई म एकदम भाग्यमानी ठानिराखेको छु होइन।
कस्तो कस्तो के भयो? भाग्य।
के भन्छ अरे खासमा के हो भन्दाखेरि जे कुराको नि ऊ हुन्छ नि त होइन।
के मेमोरी?
भ्लग भनेको एउटा के भन्छ नेपालमा बसेका मान्छेहरूलाई होइन सिकाउनु, जापानका यहाँ हरेक कुराहरू सिकाउनेदेखि लिएर हामी सबैको जस्तो, हामी सबैको जस्तै अब हामी वर्किङ लगाएपछि छुट्टा छुट्टै ठाउँमा गइन्छ होइन।
कुराहरू हो हो
त्यसपछि हामीलाई यो भ्लग हेरेर हाम्रो यस्ता दिनहरू थिए भन्ने त्यो मेमोरीहरू पनि हुन्छ होइन।
थिए भन्ने एउटा मेमोरी हो।
धेरै कुराहरूको फाइदा छ भ्लगले होइन।
यस यस फाइदा छ।
विशेष गरी के भन्छ भने नेपालबाट जापान आउन खोजिराखेका स्टुडेन्टहरूलाई हेरिदिनु होला, तपाईँहरूलाई नि केही नयाँ कुराहरू सिक्नुहुन्छ, त्यसैले सपोर्ट गरिदिनु होला है त।
स्टुडेन्टहरूलाई पनि कति कुराहरू सिक्नुहुन्छ। हो ल अनि हाम्रा यस्ता साथीहरूसँग चाहिँ सङ्गत गर्नु पर्यो गाइजहरू है। हेर्नुहोस् है, उहाँ चाहिँ एकदम एकदम उहाँ चाहिँ एकदम विज्ञ हुनुहुन्छ अहिले चाहिँ हाम्रो जापानमा।
हाम्रो साथीहरूसँग विज्ञ हुनुहुन्छ नभन्नु न सर, यो चाहिँ भएन है, यसलाई चाहिँ कट गर्नु होला।
होइन, कति कुरा तपाईँसँग ज्ञान हुनु नै विज्ञ हुनु होइन र?
त्यो त हो, तर
किन तपाईँसँग हरेक कुराको ज्ञान छ नि त, यहाँ बारेमा कसो के हो, भाषा सम्बन्धीदेखि लिएर होइन, यहाँको रुल एन्ड रेगुलेसनको कुराहरूदेखि लिएर, अनि त्यही त हो त नि।
यो यस जापान भनेको जस नेपाल चाहिँ नभएर जापान होइन, यहाँ चाहिँ छुट्टै किसिमको रुलहरू यताउता हुन्छ होइन।
रुलहरू हो, त्यही त नि त
मेन कुरा जापानमा नेपालमा जस्तो छैन, रुल चाहिँ चाँचो मामर गर्ने होइन।
छैन। अनि हो त्यही भएर भने त नि, अनि त्यो कुरा नै विज्ञ हो नि त। मान्छे विज्ञ किन हुन्छ भन्दाखेरि त्यही त हो सबै कुराहरू होइन। एक महिनापछि आएको यार, अल्छी लाग्ने रहेछ जहाँ आउने यार। यस्तो छ हाम्रो गएको है। थाक्यो यार, गर्मी, पसिनै पसिना भयो यार, पसिनै पसिना भयो। ओहायो मास के छ
के छ सर?
साथीहरू, के छ? बहिनी घुमेर म मान्छे जे हुन्छ अब यहाँ सुरु भयो गाइज। गोखासित देमो चक्लेट दिइरहेको छ यसले म हामीलाई। अरिगातो। योले चाहिँ पास गरेर यहाँ चक्लेट बाँडेको छ गाइज। यस्तो छ हाम्रो अहिले। हामी चाहिँ फेल भयौँ होइन, यो पुरा बाँडिरहेको छ। पुरै चाहिँ
ありがとう。バイバイ。バイバイ。またね。食べたみんな食べます。
यति है मेरो guys.
どれが美味しい？私全部が食べてみます。
कस्तो फिल भइरहेछ?
どこどこどこ？
ओ विकास सर, कस्तो फिल भइरहेछ अनि पास हुनु पाउँदाखेरि?
हजुर, कस्तो भन्नाले पास त्यो त फिल त नर्मल हो नि, त्यो त अब एउटा सानो।
हो,
हजुर,
यो धेरै आयो तर अलग अलग आएन नि।
लौ न,
ऊ त्यो भित्रबाट
के हुने फिलिङ त त्यही त हो, नर्मल हो। ढुक्क पास हुन्छ भन्ने थाहा थिएन।
उहाँले चाहिँ चौखामा 60मा 60 ल्याउनु भएको फेरि गाइज चाहिँ यो कुरा याद गर्नु।
हजुर, लौ।
यस्तो छ, सेन्चो पनि खाँदै हुनुहुन्छ यहाँ सेन्चो दाजु।
ल गएकोले
奨学金渡します。いらない人先生にください。
はい、5万
いえ、私が言うから。
そしたら名前を呼ばれたら前に出てきてください。写真撮ります。
समीरा पनि फोटो खिच्ने भिडियो खिच्ने।
ビシャルさん。
先生もどうぞ。
ちょっと待ってくださいね。ちょっと待ってくださいね。
先生、これ、この量だ。外して、外して、開けて、はい、開けて、これ開けて。
はい、こっち見て。はい、いい笑顔。
5万ありますか？
पैसाहरू पैसा।
ヒュインさん。
これखिच्न पाउने।
ゴータム・レビカさん。
पैसा
シュワル・サパナさん。
क्लासमा पैसा बाँडेछ गएकोबाट होइन।
कुमारी कुमारीさん。
खोइ दिएछ त, दिएछ त भन न। आउँछ नि अब आउँछ।
サンジャイさん。
おめでとうございます。
ナイラケスさん。
ए ब्रेसलेट ब्रेसलेट।
また次。あ、じゃあ。次また9月12月支給ありますので、しっかりしてください。
5 मान पाइयो है।
はい、頑張ります。毎日来てくださったら嬉しいですね。
यो जग्गाबाट चाहिँ यो बेङ्गलोर गएको आएको स्कुल आयो भनेर चाहिँ पैसा दिएको पाँचमा सबैलाई।
はい、じゃあ、はいね、お金嬉しいけど、続きを。
ओ सुबारासी 2 3 4 5 रहेछ गाइज। पाँचमा नै पाँचमा। ल क्लास सुरु भयो। अब हाम्रो फेरि अर्को कम्प्युटर क्लास सुरु भयो गाइज है। अब कम्प्युटर क्लास चाहिँ हो। के बिग्रियो? अब कम्प्युटर क्लास सुरु हुन्छ है गाइज।
क्लास सक्यो, म अमेरिकातिर हेर्दैछु होइन। क्लास सक्यो, अब बुकलाई बन्द गर्ने, म रुमतिर लाग्ने, यो क्लोज गर्ने। यस्तो छ पढाइ चाहिँ होइन, पुरै आफ्नो भ्याएको बसिरहेको छु मैले होइन। अब यसलाई बन्द गर्ने अनि घरतिर लाग्ने है गाइस। यस्तै छ आजलाई। सेन्सेलाई सेन्से हाई क्लास सक्यो, अब बाहिर लाग्यो। क्लास सक्यो, सबैजना जाने तयारीमा। फाइट परेछ, फाइट परेछ क्या? के जुत्ता त मलाई छ त, जुत्ता हरायो, कसले लग्यो, कसले लग्यो यार? जुत्ता साट्ने काम छैन,
जुत्ता चोर्नु लाग्यो के हो?
गर्नु पऱ्यो। यहाँ मिनट मिनटको पैसा आउँछ यार, अनि गर्नु पऱ्यो।
माथि हो चप्पल, माथि माथि राख्ने थाहा नै भएन।
ल जाउँ जाउँ जाउँ, छिटो लौ ल जाउँ ल।
म त आउँदैन, पाँचको चल्दै सोचिरहेको थिएँ।
के हो तिमी घर घर आयो होइन? कस्तो भयो?
एकदम रमाइलो भयो।
सुटुक्क जाने सुटुक्क आउने,
त्यही त नि। हेर न मेरो किन मेलाको इन्टरभ्यू लिन्छ?
इन्टरभ्यू लिनु पऱ्यो नि त। अनि घर गएको कस्तो के भयो, सुटुक्क आयो भन्नु परेन।
म सुटुका गएँ, सुटुका आएँ। सुटुका गएँ, सुटुका आएँ। कालो भयो कि भएन? कालो भएन, जस्ता जस्तै छ।
यो ओलीको कुरा गर्छु कि
जाउँ जाउँ।
तिमी आउँदैन अनि हुन्छ नि।
लाने नै
जे पायो त्यो भिडियो बनाउने।
जे पायो। यो यस्तो राम्रो कहाँ हुन्छ र भिडियो, यस्तो राम्रो भिडियो छ।
जाने
के हो यो?
अझ लागिहाल्यो नि, भोलि पनि अल्छी लाग्छ नि।
भोलि काम पत्ता
2 घन्टा त हो, 2 घन्टा भएर आउला के हो त दाजु भएर 2 घन्टा सकिन्छ आउला।
जान्न मन जान्न, तिमी ल मसँग हिँड, तिमी पनि जान्न। एक
के भयो?
ओइ त्यही हो गाइस, ल आजको भिडियो यही हो। एनजी पनि फेल भइयो होइन, 12 नम्बर परेन। अब नेक्स्ट टाइम फेरि ट्राई गर्ने हो। अनि अब यस्तै छ सम्पूर्णमा thank you very much साथ सपोर्टको लागि। अझै माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दैछु। सधैँ सुखी रहनु होला, खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै आजलाई बाई गाइज।